चाहिँ म मृगौला पीडित जुन हाम्रो प्रेमबहादुर बुढा मगरको घरमा आएको थिएँ र उहाँसँग थोरै हामी कुराकानी गरेका छौँ। त्यो भिडियो सामाजिक सञ्जालमा अब छिट्टै हाल्नेछु। त्यो भिडियो हेरेर सबैजनाले साथ सपोर्ट र उहाँलाई माया गरिदिनु होला। थोरै तपाईँको यसमा पनि थोरै परिचय दिनु, म रिल्स बनाउँदैछु साला, छोटो भिडियो तपाईँको बारेमा थोरै वर्णन गर्नुहोस् न। तपाईँ त्यो मृगौला पीडित हुनुहुन्छ र केही कुराहरू राखिदिनु त चाहिँ तपाईँको परिचयसहित।
मेरो नाम चाहिँ सबैलाई नमस्कार, मेरो नाम चाहिँ प्रेम बूढा मगर हो। सुनछहरी गाउँपालिका 7 निवासी ठुलो गाउँ हो मेरो घर चाहिँ। अनि म चाहिँ विगत लगभग 1.5 महिनादेखि वीर हस्पिटलदेखि लिएर हरेक हस्पिटलमा उपचार छु। त्यस कारणले म धेरै आर्थिकहरू एकदम कमजोर भएकोले यो चाहिँ ननिको हुने न के गर्ने औषधिहरू पनि धेरै महँगो पर्ने भएको कारणले अनि त्यसपछि तपाईँको अनि बिमाहरू पनि नभएकोले म चाहिँ एकदमै उपचारमा समस्या भएको छ। अनि आर्थिक समस्या भएकोले अनि दाजुभाइहरूसँग चाहिँ सामाजिक सञ्जालमा राखेर चाहिँ सानो क्लिप राखेर चाहिँ स्ट्याटस लेखेर चाहिँ मैले चाहिँ अपील मागेको। त्यो मार्फत चाहिँ धेरै भाइरल पनि भयो, सबै नेपाली दाजुभाइ देश विदेशसम्म पुग्यो, धेरै फोनहरू पनि आयो। अनि सबैसँग चाहिँ मैले दुःख पोखेँ, अनि यस्तो भयो उस्तो भयो भने अनि सबैले मनकारीहरूले मन थाम्न नसकेर 20,000 25,000 दरले मलाई सहयोग गरिराख्नु भएको छ। हिजो आज पनि दिइराखेकै छ, अहिलेसम्म दिइराखेको थिएँ। उहाँहरूले गर्दा म अहिलेसम्म बाँचेकै छु। अब के उहाँहरूको कारणले अब नयाँ जीवन पाउँछु होला भन्ने आशा छु। म मृत्युसँग लड्दा पनि उहाँहरूले धेरै बुझिदिनु भएको छ। हरेक इष्टमित्रदेखि लिएर सामाजिक कर्ता सबैजना, हाम्रो जेठान हुनुहुन्छ उहाँ युट्युबर, सबैजनाले चाहिँ मलाई चाहिँ सहयोग र माया गर्नुभएको छ। म एकदमै खुसी छु। यस्तै मर्नु न बाँच्नु हुँदा पनि म चाहिँ खुसी नै छु, एकदम खुसी छु है।
धन्यवाद धन्यवाद जय। तपाईँलाई केही सम्पर्क गर्ने केही सम्पर्क नम्बरहरू छ भने थोरै भनिदिनुहोस्।
मेरो सम्पर्क नम्बर चाहिँ 9866858171मा, सरी 9866857186 हो मेरो कन्ट्याक्ट नम्बर है।
यसमा चाहिँ सबैजनाले कन्ट्याक्ट गरेर उहाँसँग सिधै बुझ्न सक्नुहुन्छ।
सबैजना चाहिँ मेरो अवस्था बुझिदिनुको लागि प्रत्यक्ष मसँग जोडिनुहुन्छ। अब उहाँहरूले चाहिँ अब सामाजिक सञ्जालमा के फेक हो कि भन्ने तपाईँहरूलाई डाउट लाग्छ भने म सिधै मसँग चाहिँ यी लास्ट 186 नम्बरमा जोडेर चाहिँ मसँग चाहिँ बुझ्न सक्नुहुन्छ।
उहाँसँग सिधै बुझ्न सक्नुहुनेछ। उहाँ यो नम्बर म उहाँहरूलाई क्याप्सनमा राख्नेछु।
मेरो
धन्यवाद जय, तपाईँको नयाँ जीवन पाएको हामी छिट्टै देख्न पाऊँ। तपाईँले धेरै धेरै शुभकामना है जय।
Thank you धेरै धेरै तपाईँहरूलाई पनि thank you.
हुन्छ, सबै नेपालीको साथ सहयोग पाउनुहुनेछ। धन्यवाद जय।